अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, बागलुङ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसै गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट पाल्नुभएका पङ्कजजी, होटल व्यवसायी सङ्घ गण्डकी प्रदेशका सभापतिज्यू, निर्माण व्यवसायी सङ्घ बागलुङका अध्यक्षज्यू लगायत सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र विभिन्न फेन्सी व्यवसायी लगायत विभिन्न व्यवसायी साथीहरू, उपस्थित साथीहरू, कर्मचारी साथीहरू, सर्वप्रथम त यो बागलुङ नगरपालिकाले गरेको यो पहिलो कार्यक्रम, यो सानो कार्यक्रमको शुभारम्भ गरेका छौँ र यो शुभारम्भ कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू यहाँ उठेका छन्। ती कुरा हामीले जति कुराहरू उठाएका छौँ ती उठेका भन्दा पनि कतिपय कुराहरू आउट ट्र्याकमा पनि कतिपय कुराहरू गएका छन् र मैले अघि नै पनि चाहिँ बिचमा चाहिँ अलिकति यो अन्तर्क्रियाको विषयलाई चाहिँ फेरि चाहिँ ट्र्याकमा ल्याउने प्रयत्न पनि गरेको थिएँ। र हाम्रो देश को भूगोल धेरै किसिमको फरक छ। हामी मधेसमा जाँदाखेरि हामी पहाडिया मान्छेहरूले त्यो मधेसको फाँट देख्दाखेरि यहाँ जन्मिन पाएको भए धेरै राम्रो हुन्थ्यो त्यो डाँडा काँडामा भन्दा पनि भन्ने हामीले सोच्ने गर्छौँ। मधेसका जनताहरू पहाडमा आउँदाखेरि यति ठुलो पहाड, यति हरियाली, यति चिसो वातावरण भनेर चाहिँ मधेसका मान्छेहरूले हामीलाई सोच्ने गर्छन्। समग्रमा हामी नेपालभित्रै छौँ र सबैका आफ्ना आफ्ना किसिमका पीडाहरू छन्। धनीको कुरा गर्ने हो भने बागलुङ जिल्लामा सबैभन्दा धनी धोरपाटनमा बस्ने छन्, मुस्ताङमा बस्ने छन्, मनाङमा बस्ने छन्। सबैभन्दा पीडा त्यहाँ बस्नको लागि त्यहाँ समस्या त्यही किसिमको छ। कामदारको हिसाबले, रोजगारको हिसाबले त्यहीँ चाहिँ त्यहाँ कामदार गर्नेको लागि गाह्रो पनि छ, त्यसको चाहिँ बेनिफिट रिटर्न पनि फरक छ। त्यसले गर्दाखेरि हाम्रो भूगोल अनुसार पनि धेरै कुराहरू डिपेन्ड हुँदो रहेछन्। हाम्रो बागलुङभित्रको कुरा गर्दाखेरि हामी बागलुङहरू वास्तवमा धेरै धनी छौँ। गण्डकी प्रदेशलाई हेर्ने हो भने 7वटा प्रदेशमा सबैभन्दा धनी प्रदेशमा हामी छौँ। गरिबीको कुरा गर्ने हो भने सबैभन्दा कम गरिबी हामीसँग छ। बजारमा बस्ने र चाहिँ गाउँमा बस्नेको मूल्याङ्कन गर्ने भने जम्मा 3% भिन्नता छ। बजारमा बस्ने धनी मान्छे र गाउँमा बस्ने गरिब मान्छेको त्यो हेर्दाखेरि जम्मा 3% छ। हामी अहिले चाहिँ जन्मदरमा हेर्ने हो भने गण्डकी प्रदेश अहिले माइनसमा छ। मृत्यु भन्ने मान्छे धेरै छन्, जन्मिने मान्छे कम छन्। त्यो किसिमले अहिले गण्डकी प्रदेश अगाडि बढिरहेको छ। एजुकेसन शिक्षामा हेर्ने भने पनि त्यही किसिमले हामी अगाडि बढिरहेका छौँ। आर्थिक चाहिँ तपाईँको चाहिँ हाम्रो जिडिपी हेर्ने हो भने हामी चाहिँ धेरै अगाडि छौँ। त्यसले गर्दाखेरि हामी सन्तोषजनक छौँ र पनि हामीलाई धेरै किसिमका समस्याहरू छन्। समस्याहरू यो मानेमा छन् कि कतिपय धेरै गरिबहरू छन् जो बेरोजगार छन्, जसले रोजगार पाउन सकेका छैनन्। बेरोजगारका पनि दायराहरू छन्, जो अशिक्षित भएर बेरोजगार छन्, कोही शिक्षित भएर पनि बेरोजगार छन्। त्यसले गर्दाखेरि पनि ती किसिमका समस्याहरू छन्। शिक्षित भइकन रोजगार हुँदाखेरि पनि आत्मसन्तुष्टि छैन, किनभनेपछि धेरै मानिसहरू विदेश गएका छन्। विदेश जानेले महिनामा 4 लाखदेखि 10 लाख कमाउँछन्, हामी यहाँ बस्नेले धेरै कमाउनेले 50,000 कमाउँछौँ। त्यसले गर्दाखेरि यी किसिमका विभेदहरूको बिचमा पनि हामीले हाम्रा कार्यक्रमहरू, हाम्रा चाहिँ जीवन स्तरहरू, हाम्रो दैनिक दिनचर्याहरू, हाम्रो व्यवसायहरूदेखि लिएर सबै कुरालाई समानुपातिक ढङ्गबाट समयअनुसार परिस्थितिअनुसार अगाडि बढाउनु पर्ने हाम्रा बाध्यताहरू छन्। त्यसले गर्दाखेरि हाम्रो अहिलेको कुरा के हो त भनेपछि हामी जति पनि निजी क्षेत्रमा काम गर्नेहरू छौँ, निजी क्षेत्रहरूमा काम गर्नेहरूले जसले चाहिँ त्यो चाहिँ कामदारको हामीले चाहिँ माग गरिरहेका हुन्छौँ। त्यो माग गर्दै गर्दाखेरि राज्यले अहिले चाहिँ हाम्रो देशमा भएको स्वरोजगार कति बनायो त, राज्यले चाहिँ दिएको चाहिँ अब नागरिकलाई, आम नागरिकलाई कति प्रतिशतलाई दिएको छ? राज्यले मेरो विचारमा 10% जनतालाई पनि रोजगार दिन सकिरहेको छैन। चाहे तपाईँको प्रशासनिक क्षेत्र हेर्नुहोस्, चाहे चाहिँ तपाईँको सेना, प्रहरी, शिक्षक, स्वास्थ्यकर्मीदेखि लिएर सबैलाई हेर्दाखेरि 10% जनतालाई पनि रोजगार दिन सकिरहेको छैन। विश्वभरि हेर्दै गर्दाखेरि यो राज्यहरूको त्यही नै हो, तर विश्वभरि नै निजी क्षेत्रले तपाईँको स्वरोजगार बनाउने हो, रोजगारको सिर्जना गर्ने हो र यो साइकलमा विश्व चलिरहेको हुन्छ। हाम्रो देशमा हामी जति कमाउँछौँ त्यति बचत गर भन्ने नीति छ, तर विकसित मुलुकमा तिमी जति कमाउँछौ त्यति खर्च गर भन्ने नीति छ। यो विभेद छ। धनी र गरिबको विभेद पनि यहीँनिर हो। अमेरिका आज धनी छ, उसले जति कमाउँछ त्यति खर्च गर्छ। नेपाल गरिब छ, जति कमाउँछ त्यति बचत गर्नुपर्छ भन्छ। यो किसिमको विभेद छ। त्यसैले गर्दाखेरि आज हामीले चाहिँ हरेक मान्छे यदि इन्डिपेन्डेन्ट हुन सक्यो, आत्मनिर्भर हुन सक्यो, आफ्नो खुट्टामा आफै उभिन सक्यो, भने त्यसको जीवनस्तर पनि माथि उठ्छ, सोचमा पनि फरक हुन्छ। सोच फरक भयो भने, सोच माथि उठ्यो भने हरेक मान्छे धनी हुन्छ। त्यसले गर्दाखेरि त्यो किसिमको इच्छा शक्ति पनि हुन्छ। त्यसैले गर्दाखेरि राज्यले जुन किसिमको नीति ल्याएको छ त्यो हरेक मान्छेलाई त्यो किसिमको चाहिँ नीतिमा ढालेको। अहिले शिक्षामा चाहिँ 12 क्लाससम्म फ्री भनेर राज्यले भनेको छ। हरेक मान्छेले चाहिँ 12 क्लाससम्म त पढ्दैन, तर न्यूनतम पनि चाहिँ 8 क्लासको, 9 क्लासको, 10 क्लासको लेभलमा लान सकियो भने, हरेक मान्छेलाई त्यो लेभलमा लान सक्यो भने त्यो मान्छेहरू शैक्षिक क्षेत्रमा एजुकेटेड भनेर मान्न सकिन्छ। त्यसले हरेक कुरा राम्रोसँग हिसाब गर्न सक्छ, केही कुराहरू राम्रोसँग सोध्न सक्छ, हरेक किसिमको नयाँ किसिमको थालनी हुन सक्छ भन्ने मान्यता हो। त्यसैले गर्दाखेरि आजको कार्यक्रम खास अन्तर्क्रियाको विषय के हो भने छलफलको कार्यक्रममा हामीले चाहिँ बेरोजगारलाई रोजगारको सिर्जना गर्ने, रोजगारको सिर्जना गर्दाखेरि यदि कामदारहरू छ भने अध्यक्षबाट अर्धदक्ष, अर्धदक्षबाट दक्ष बनाउन सकियो भने त्यसको हेडेक चाहिँ यदि दक्ष कामदार पायो भने त्यो कामदारलाई पनि राम्रो हुन्छ र चाहिँ काममा लगाउने चाहिँ त्यो चाहिँ साहुलाई पनि अथवा चाहिँ त्यो चाहिँ जुन चाहिँ रोजगारदाता हो त्यसलाई पनि चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो। र त्यही अन्तर्गत अहिले बागलुङ नगरपालिकामा हरेक मान्छेलाई स्वरोजगार बनाउनुपर्छ, हरेक मान्छे आत्मनिर्भर हुन पर्छ भन्ने कुरा हो। एउटा कृषकले चाहिँ टिमुर खेतीको उदाहरण गर्दै गर्दाखेरि टिमुर खेतीबाट ऊ आत्मनिर्भर बन्न सक्ने कि नसक्ने प्रश्न यहाँ हो। 10वटा टिमुर खेती हामीले लगाउँदै गर्दाखेरि 10वटा बोटले त्यो मान्छे आत्मनिर्भर बन्न सक्छ त? 5वटा सुन्तलाको बिरुवा लगाउँदैमा त्यो मान्छे आत्मनिर्भर बन्न सक्छ? एउटा चाहिँ खेतको गरामै चाहिँ तपाईँको चाहिँ एक भारी साग फलाउँदैमा ऊ आत्मनिर्भर बन्न सक्छ? त्यो कदापि सक्दैन। त्यसले गर्दाखेरि यो विषयमा हामीले दक्ष बनाउनु जरुरी छ। त्यही अन्तर्गत हामीले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू समयानुकूल ल्याउनुपर्छ र त्यही किसिमले कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ आज रोजगार चाहिँ सेवा केन्द्र हामीले चाहिँ स्थापना गरेका छौँ। रोजगार सेवा केन्द्रमा बागलुङमा चाहिँ जम्मा अघिल्लो वर्षसम्म रोजगार सेवा केन्द्रमा चाहिँ जम्मा दर्ता भएका, जम्मा अघि तपाईँले डाटा देख्नु भएको छ, जम्मा 56 जना व्यक्तिले चाहिँ बेरोजगार छु, गरिबी छु भनेर दर्ता गरेका छन्। अब चाहिँ ती 56 जना बेरोजगार मात्र बागलुङमा हुन् त भन्ने क्रममा अहिले चाहिँ झन्डै झन्डै 200 कतिजना, 284 जना अहिले चाहिँ तपाईँको बागलुङमा जम्मा बेरोजगारी, रोजगार नपाएका नागरिकहरू यहाँ छन्। यो त शून्य बराबर हो, जम्मा 284 जना मात्र हो नि त। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ बुझाउनु पर्ने जरुरी छ। हामीसँग काममै बसेका कामदारहरूलाई पनि हामीले दक्ष बनाउनु जरुरी छ। त्यसको लागि कस्ता किसिमका कार्यक्रमहरू चाहिने हो, त्यो कार्यक्रम तपाईँहरूले माग गर्नु पर्यो। म एउटा होटल व्यवसायी भएको हुनाले मैले चाहिँ जतिजना कामदार राख्यो, ट्रेडिङ स्कुल अघि नै चाहिँ अध्यक्षज्यूले भन्नुभएको छ, ट्रेडिङ स्कुलको रूपमा विकास भएको छ। काम गर्यो गरेको सिकायो सिकायो अर्को होटलमा जान्छ, काम गर्यो सिकायो सिकायो विदेश जान्छ, काम गर्न सिकायो सिकायो अर्को चाहिँ ठाउँमा गएर काम गरेर आएको हुन्छ। यो किसिमको कारणले गर्दाखेरि हामीले एउटा कामदार नपाउने भइरहेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ जुन किसिमको चाहिँ यो रोजगार सेवा केन्द्र छ त्यसमा चाहिँ हामीले विभिन्न किसिमका प्रशिक्षण दिन्छौँ। अर्को कुरो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यान्त्रिकरण गर्नु पर्यो, त्यसपछि त्यसलाई चाहिँ आन्तरिकरण गर्नु पर्यो देखि लिएर विभिन्न किसिमका कुराहरूको सुझावहरू पनि आएका छन्। ती कुरालाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ? तपाईँको मधेस प्रदेशतिर जति चाहिँ बेरोजगार र जति गरिबी छ त्यति हाम्रो पहाडमा छैन। यसले गर्दाखेरि पनि कामदारहरू पाउन धेरै गाह्रो छ। बागलुङमा हामीले चाहिँ अहिले चाहिँ नयाँ किसिमको कार्यक्रम गर्दैछौँ। अहिले चाहिँ सबैको चाहिँ हामीले चाहिँ डाटा जति पनि बागलुङ नगरपालिकाभन्दा बाहिरबाट आएका जति पनि कामदारहरू छन् उनीहरूलाई हामीले सूचीकृत गर्दैछौँ। त्यो सूचीकृतबाट हाम्रो स्थानीय सरकारको जिम्मेवारी के छ? गर्भमा रहेको एउटा बच्चादेखि ऊ जन्मिसकेपछि बच्चा भइसकेपछि शिक्षा स्वास्थ्यदेखि लिएर युवा भइसकेपछि रोजगारका कुराहरूदेखि लिएर वृद्ध भइसके मरिसकेपछि उसलाई अन्त्येष्टि गर्नसम्म गर्नुपर्ने दायित्व स्थानीय सरकारको हुन्छ। यसै क्रममा बाहिरबाट आएका हरेक नागरिकको शान्ति सुरक्षाको व्यवस्थाका कुराहरू, उनीहरूलाई चाहिँ पाएका दुःखका कुराहरू, दुर्घटना हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ गर्ने उपचारका कुराहरू, मरिसकेपछि उनीहरूको लासलाई तर पार्ने कुराहरूदेखि लिएर सबै स्थानीय सरकारले गर्नुपर्ने हुन्छ। कुकुर मर्नेदेखि लिएर मान्छे मर्नेसम्मको गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले सूचीकृत किन नगर्ने? हाम्रो गाउँघरमा आएर महिलाहरूको सुन सफा गर्ने न्युमा सबै सुनहरू चाहिँ लाई पानीमा झारेर चाहिँ गएका अवस्थाहरू छन्। हाम्रा दिदीबहिनीहरूलाई लभ गरेर विवाह गर्ने न्युमा लगेर बेचिएका कुराहरू छन्। हाम्रा चेलीबेटीहरूलाई चाहिँ लगेर अन्त गएर चाहिँ काम लगाइदिन्छु भनेर विभिन्न किसिमका चाहिँ प्रलोभन देखाएर गलत कार्यहरू गर्ने यहाँ छन्। चोरी चाहिँ कामदारको न्युमा आएर यहाँ चाहिँ रोजगारको न्युमा आएर चोरी गरेर चाहिँ भाग्ने चाहिँ कामदार मान्छेहरू यहीँ छन्। कुनको कसको घरमा के छ भनेर मान्छेलाई हत्या गरेर भाग्ने मान्छेहरू पनि छन्। तिनीहरूको लेखाजोखा र त्यो सुरक्षाको प्रत्याभूति गर्नको लागि पनि हामीले त्यो किसिमको चाहिँ संयन्त्र अहिले बनाएका छौँ।
ज्येष्ठ 6 गते हामी 2 वर्ष पुग्दैछ, ज्येष्ठ 6 गते यसलाई उद्घाटन गर्दैछौँ हामीले। अनिवार्य रूपमा यसले के गर्छ भने बाहिरबाट आउने व्यक्तिहरूलाई न्यूनीकरण पनि गर्छ। कामदारहरू जुन चाहिँ बाहिरबाट आउँछन् तिनीहरूलाई न्यूनीकरण पनि गर्छ। उनीहरूको इन्सुरेन्स गरेपछि उनीहरूलाई हामीले सुरक्षाको प्रत्याभूति पनि दिन्छौँ र हाम्रो पालिकामा आएर कतिजनाले काम गर्दैछ त भन्ने कुराको त्यसको अप टु डेट रेकर्ड पनि हुन्छ। कुनै पनि निर्माण कम्पनीले बाहिरबाट भरेर चाहिँ बसमा र ट्रकमा मान्छेहरू ल्याउनुहुन्छ, काम गराउनुहुन्छ, तर काम गराउँदै गर्दाखेरि त्यो नगरपालिकाको क्षेत्रभित्र काम गराउँदै गर्दाखेरि उहाँहरू यहाँ इन्ट्री हुने कि नहुने, भोलि चाहिँ त्यो मान्छे भाग्दै गर्छ। त्यो मान्छेले चाहिँ त्यो निर्माण कम्पनीलाई पनि ढाँटेर चाहिँ पेस्की लिएर भागेका रेकर्डहरू पनि छन्। कतिपय ठाउँमा चाहिँ पसलमा गएर किन्ने, महिनावारी खाने, त्यसपछि भागेका रेकर्डहरू पनि छन्। यस्ता किसिमका समस्यालाई न्यूनीकरण गर्नको लागि पनि हामीले चाहिँ त्यो किसिमको कार्यक्रमको अभियानलाई सुरुवात गरेका छौँ। यसमा चाहिँ निजी क्षेत्रले पनि पूर्ण रूपमा सहयोग गर्नुपर्छ भन्ने मान्यता लाग्छ। अहिले भर्खरै अध्यक्षज्यूले जुन किसिमको बाहिरबाट आउने कामदारको कुराहरू निकाल्नु भएको छ, ती कामदारहरू हामीले चाहिँ अत्यन्त न्यूनीकरण रूपमा एउटा नीतिगत रूपमा हामीले छिरायौँ भने, त्यसलाई व्यवस्थित रूपमा चाहिँ नीतिगत रूपमा ढाल्यौँ भने त्यो कामदारहरू पनि अटोमेटिक चाहिँ जान्छन् भन्ने कुरा हामीले लिएका छौँ। अर्को नगर प्रमुख स्वरोजगार कार्यक्रमलाई हामीले प्रभावकारी रूपमा यो वर्षबाट थालनी गर्दैछौँ। नेपाल सरकारले अहिले चाहिँ पूर्वाधारका कार्यक्रमहरूभन्दा पनि रोजगारका सिलसिला र उत्पादनमुखी कार्यक्रमलाई विशेष प्राथमिकता दिएको छ। हामीले विशेष कार्यक्रम अन्तर्गत अहिले हामीले चाहिँ बागलुङ नगरपालिकाले हरेक नागरिकलाई चाहिँ स्वरोजगार बनाउनुपर्छ, रोजगारको सिर्जना गर्नुपर्छ र व्यवसायी र उद्यमी बनाउनुपर्छ भन्ने हेतुका साथ यो कार्यक्रमलाई अलिकति प्रभावकारी रूपमा अगाडि सारेका छौँ। र यसले चाहिँ तीन किसिमको क्षेत्रलाई चाहिँ विभाजन गरेको छ। एउटा स्किलको कुराहरू छन् भने एउटा अनुदानका कुराहरू छन्, कर्जाका कुराहरू छन्, त्यसै गरी चाहिँ अर्को चाहिँ हामीले चाहिँ इक्विपमेन्ट चाहिँ दिने कुराहरू छन्। त्यसलाई चाहिँ हामीले प्रभावकारी रूपमा अगाडि बढाउने चाहिँ सोचिरहेका छौँ। र समयानुकूल हामीले चाहिँ यो प्रशिक्षण कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम, सिप तथा क्षमताका विकासका कार्यक्रमहरूलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ। ती कुराहरूलाई पनि तपाईँहरूसँग समन्वय गरेर हामीले गर्नेछौँ। त्यसले गर्दाखेरि यो विषयमा तपाईँहरूको माग नै सबैभन्दा ठुलो कुरो हुन्छ, त्यसलाई सहजीकरण गरेर हामी अगाडि बढ्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विदेशमा गएका दाजुभाइका कुरा र पीडाका कुराहरू र खुसीका कुराहरूलाई यदि चाहिँ कुरा गर्न थालियो भने धेरै समय लाग्न सक्छ। त्यसले गर्दाखेरि हामीले केही न केही अब हामीले चाहिँ गर्नुपर्ने एउटा मात्र आजको चाहिँ उसमा चाहिँ के गर्नु पर्यो भने सबभन्दा मेन कुरो चाहिँ बागलुङको उत्पादन के हो त, एउटा उत्पादनलाई जोड दिउँ नि त। नगरपालिकाले बागलुङ नगर क्षेत्रभित्र निजी क्षेत्रले चाहिँ त्यसलाई प्रोडक्ट गरोस्, त्यसलाई चाहिँ संरक्षण गर्ने कुरा, त्यसको उत्पादनमा वृद्धि गर्ने कुरा, त्यसको बजारीकरण गर्ने कुराहरू, त्यसलाई चाहिँ हामीले अनुदान दिनुपर्ने हो, के गर्नुपर्ने हो त्यो गर्न हामी तयार छौँ। बागलुङको प्रोडक्ट के हो, कृषि क्षेत्रको प्रोडक्ट हो या चाहिँ तपाईँको सोमिनेरका कुराहरू हुन् या भाँगोका कुरा हुन् या लोकल रक्सीका कुरा हुन्, केलाई ब्रान्डिङ गर्ने कुरा हुन्, ती कुरामा हामी एकदम पूर्ण रूपमा चाहिँ सहयोग गर्न तयार छौँ। हामीले के कति सहयोग गर्नुपर्छ तयार छौँ। त्यसलाई मेड इन बागलुङ लेख्ने हो या चाहिँ बागलुङको कोसेली लेख्ने हो, के लेख्ने हो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ अलिकति उ गरेर जाउँ। र अर्को कुरा चाहिँ हामीले प्रशिक्षण दिने क्रममा अस्ति मात्र एकजना व्यवसायीले भन्नुभयो, एकजना चाहिँ बाहिरबाट आउनुभएका चाहिँ कस्टमर तीनवटा पसलमा पुग्दाखेरि तीनवटै पसलका चाहिँ व्यक्तिहरू झड्किएर रिसाएर चाहिँ व्यवहार गरे, कस्तो किसिमको मान्छे रहेछ भनेर चाहिँ कुरा गर्नुभयो। तपाईँ मात्र हुनुहुँदो रहेछ, एउटा मात्र नरिसाइकन तपाईँले मात्र चाहिँ अलिकति रेस्पोन्स गर्नुभयो भन्ने किसिमको कुरा चाहिँ बाहिरबाट आउनेको कुरा मैले सुनेँ, एकजना व्यवसायीले भन्नुभएको कुरा। त्यसले गर्दाखेरि हामीले चाहिँ व्यवसाय हुँदै गर्दाखेरि मान्छे कसरी हाँस्ने, एसियामा सबैभन्दा हाँस्ने र खुसी मान्छे छ भने नेपालमा छ। एसियाको डाटा हेर्नुहोस्, एसियामा सबैभन्दा चाहिँ बस्न लायकको देश भन्ने हो भने नेपाल छ। एसियाभरिमा तपाईँहरूले डाटा हेर्नुहोस्, तर हामी त्यो खुसी व्यक्त गर्न सकिरहेको पनि छैनौँ। हामी कस्तो देशमा बसिरहेका छौँ भनेर गर्व पनि गरिरहेका छैनौँ। त्यसले गर्दाखेरि यो अँध्यारोतिर हेर्ने भने सबै कुरा अँध्यारो देखिन्छ, तर झ्याल खोलेर बाहिर हेर्ने भने उज्यालो संसार पनि देखिन्छ। त्यसले गर्दाखेरि यो विषयमा हामी चाहिँ अलिकति पोजिटिभ सोचेर अगाडि बढ्ने भने अवश्य पनि हामीले चाहिँ यसलाई चाहिँ परिवर्तन गरेर जान सकिन्छ।
झन् म निस्केपछि कहाँ पुग्छ, निस्केपछि कहाँ पुग्छ?
हाम्रा पसलहरू अन्य जिल्लाको भन्दा अझ डेकोरेसनका कुराहरू, सामान्य कुराहरूले पनि धेरै फरक पार्छ। हामी एउटा कुरामा धेरै अगाडि छौँ, बागलुङ बजार अत्यन्त सुन्दर र सफा छ भन्ने कुरामा हामी छौँ, तर चाहिँ हामीले चाहिँ हाम्रा पसलहरूलाई पनि त्यही किसिमको डेकोरेसन गर्ने कुरामा पनि अलिकति हामीले चाहिँ त्यो कुरालाई चाहिँ लिनुपर्छ कि भन्ने मलाई लाग्छ। अहिले हामीले पहिलो निर्णय गऱ्यौँ, बागलुङ नगरपालिकाभित्र रहेका हरेक भवनहरू चारैतिर प्लास्टर गर्नुपर्छ भन्ने नीति लिएर आयौँ। हिजोको चाहिँ भकुण्डेको डाँडामा गएर बागलुङ बजारलाई हेर्नुहोस्, हिजो बागलुङ बजार कस्तो थियो, आज हाम्रो नीतिले 2 वर्षभित्रमा कति फरक परेको छ, धेरै फरक छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू सुन्दरतालाई जोड्ने कुराहरू, सरसफाइलाई जोड्ने कुराहरूमा सबैमा त्यसमा पनि डिपेन्ड हुँदो रहेछ। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले चाहिँ अब धेरै कुरा नभनिकन म फेरि यहाँ बलेवाको कार्यक्रममा 2 बजे पुग्नुपर्ने, यहाँ फेरि अर्को कार्यक्रम 2 यहीँ बजिसकेको छ।
मैले पुनः यहाँ चाहिँ बागलुङ उद्योग वाणिज्य सङ्घका टोली अध्यक्ष लगायत सम्पूर्ण टोलीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उद्यमी व्यवसायीहरूलाई यहाँ उपस्थित गराएर हाम्रो बागलुङ नगरपालिकाका परिवार सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र चाहिँ यहाँ केन्द्रदेखि आउनुभएका हाम्रो पङ्कजजीलाई पनि हार्दिक धन्यवाद दिँदै, सम्पूर्ण साथीहरूलाई, यो कार्यक्रमको म्यानेजमेन्ट गर्ने सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, मैले अध्यक्षज्यूले चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले यो कार्यक्रमको अध्यक्षता गरे तापनि यो समयको पाबन्दीले गर्दाखेरि यो कार्यक्रमलाई सबैलाई धन्यवाद दिँदै, अध्यक्षज्यूको तर्फबाट पनि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद। जय बागलुङ।